जेनजीको आन्दोलनपछि अन्तरिम सरकार बन्दाखेरि त्यसो भए हामी एउटा मङ्गोल वर्णको नस्लको रेस्ट एउटा श्रम संस्कृति पार्टी खोल्यो नि, हर्क सामपाङ प्रधानमन्त्री बन्छु भनेर जाँदाखेरि दियो, नाक थेप्चे आँखा चिम्से भएकै कारणले उसले पाएन नि त। भनेपछि यो देशमा हामी यो देशको नागरिक होइन रहेछ भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट जनताले बुझ्नु पर्यो नि त यो त।
उसलाई इन्डियाको के अरे सिफारिस लिएर आइज भने
किनभने तपाईँ प्रधानमन्त्री बन्न जानुभयो भने या हर्क सामपाङ हिजो जाँदा
होइन, जेनजीको प्रतिनिधिहरूको डिस्कोडमा उहाँ डिस्क्वालिफाइड हुनुभयो, तेस्रो चौथो ऱ्याङ्कमा मात्रै आउनुभयो नि त।
वैज्ञानिकले प्रमाणित गरेको कुरा के हो भने नि, तीन वर्ण, तीन नस्ल, तीन रेस्टको मान्छेहरू छ यो देश पृथ्वीमा। यम ए यन मेन माने मान्छेको फुल फर्म के हो त? यम भनेको चाहिँ मङ्गोल, आँखा चिम्से नाक थेप्चे, राई लिम्बू गुरुङ तामाङहरू। ए भनेको चाहिँ आर्य, क्षेत्री र बाहुनहरू भनिन्छ भने यन भनेको चाहिँ निग्रो अफ्रिकातिर पाइने कालो अप्सीहरू हुन् भनेको छ। अलिक कपाल कर्ली कर्ली गरेको, अलिक अटहरू पनि अलिक डबल डबल गरेको होइन, अलिक कालोबाट। भनेपछि विश्व वैज्ञानिकले तीन वर्ण, तीन नस्ल, तीन रेस्टको मान्छेहरू छ भन्ने कुरा प्रमाणित गरेको छ। तर हामीलाई चाहिँ यहाँ जातमा विभाजन गरेको छ। अनि संविधानकै कुरा गर्ने भने संविधानमा चाहिँ हामीलाई चाहिँ आदिवासी जनजाति लेखेको छ। हामी चाहिँ यो देशको अनागरिक होइन, उहाँहरू चाहिँ मूलवासी। उहाँ चाहिँ संविधानकै धारा 84 उपधारा 2 मा चाहिँ खस आर्य भन्ने लेखेको छ। भनेपछि हामी यो देशको नागरिक भएनौँ। हामी जापान, जर्मन, कोरिया, कुनै पनि चाइना देश गइयो भने हामीलाई आदिवासी भन्छ। तर हामी त यही देशको नागरिकलाई मान्छे जस्तो नगनेर हामीलाई त के परिरहेको छ भन्दाखेरि